फुल त बाक्लो हो।
अहिले हामी कहाँ हौ रे?
त्यो कालिका स्थान घुम्ती।
कालिका स्थान चिया खान लाग्यो।
घुम्ती घुम्ती रोड हो।
घुम्ती यस्तो चिसो छ यहाँ। घुन्चेको श्रीनाथ गढबाट हामी अगाडि बढ्यौँ। मलाई चाहिँ लास्टै जाडो भइरहेछ। यहाँ राइडरहरूलाई चाहिँ जाडै भएको छैन अरे। ड्याडी यति छिटो अगाडि गइसक्नुभयो। यस्तो चिसो छ, चिसो छ। याङटाङ नेसनल पार्क छिर्यौँ हामी। अब हामी घुम्ची आइपुग्न 10 मिनट लाग्छ। यति चिसो गोसाइकुण्ड भगवान् जय महादेव। अहिले हामी मामा भान्जा पार्किङ भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ यहाँनिर यस्तो ठाउँमा चाहिँ पार्किङ गर्दो रहेछ। पार्किङ पर बाइक 500 रे पार्किङ शुल्क। यहाँको मौसम अहिले यस्तो रहेको छ, हुस्सु लागिरहेछ, चिसो चिसो छ। ड्याडी धुन्चे बजार जानुभयो अनि हाम्रो बबी सर बाइक राख्न जानुभयो। म यहाँ बसिरहेको छु। यहाँ एउटा भाले छ। चिसो चिसो छ। अहिले चाहिँ म बल्ल सास फेर्न सकिरहेको छु। गोसाइकुण्ड टाढा छ अरे, धेरै टाढा छ अरे। यस्तो हुस्सु लागिरहेछ। 9:36 हामी गोसाइकुण्ड हिँड्न सुरु गऱ्यौँ गाइजहरू।
तिमी अगाडि लाएर देखाउ न नि, हामीलाई पनि आउँछौ त्यसपछि अनि कुरा हुन्छ नि त।
हाम्रो ड्याडी झोला बोकेर हिँड्नु भयो। मेरो जुत्ताले मलाई अहिले अठाउने बेला भयो होइन। यहाँ उयो अर्को मान्छे। गोसाइकुण्ड जाँदैछौँ हामी। यस्तो यस्तो रहेछ
त्रिशुली नदी।
त्रिशुली नदी। हामी अहिले फर्स्ट पुल तर्दैछौँ। हाम्रो ड्याडी अगाडि हुनुहुन्छ। खोला छ यहाँ, मकै भटमाससम्म छ यहाँ। बल्ल घामको झुल्को लाग्यो यहाँनिर।
अरे
40 मिनट हिँडेपछि हामी यस्तो ठाउँमा आइपुगेर रेस्ट गरिरहेछौँ।
सर हजुर हान्दैन के हान्ने?
हामी अहिले परम्परागत ढङ्गबाट बनाइएको काठको पुल चढ्दैछौँ। ड्याडी, तपाईँहरू यस्तो गर्नुहुन्छ पहिला नि? सुनसान छ जङ्गल, चिसो हावा आइरह। हामी कहाँ आइपुग्यौँ? बेथाङखोर। कहाँ हो रे दाइ यो? बेथाङखोर भन्ने ठाउँमा आइपुगेर रेस्ट गर्दैछौँ। ड्याडी पानी खाँदै हुनुहुन्छ। यहाँसम्म आइपुग्दा लगभग मेरो कन्डिसन एकदम ठिक छ,
ठिक छ भने साउजी आरामै।
ठिक छ, ठिक छ। हामी फेरि आराम गर्न खेन्जी भन्ने ठाउँमा आएर बस्यौँ।
खेन्दी खेन्दी खेन्दी
खिन्दी ड्याडी यहाँ बस्नुभयो। अब यहाँ यो चाहिँ स्याउ खाने टाइम हो, एप्पल टाइम। अब यत्रो बाटो जानु छ।
तिमी खान्छौ अनि
म चाहिँ पटुका नि बाँधेको छु झ्याप्प लाएर। हामी थाङ्रे भन्ने
खेन्दी खेन्दी खेन्दी।
ए खेन्दी भन्ने ठाउँबाट उकालो लायौँ।
जे मन लाग्यो त्यही ठाउँको नामै बिगारिदिने हो।
उकालो लायौँ, लौरा लिएर स्याउ खायौँ, रेस्ट गऱ्यौँ त्यहाँ 2 मिनट। अनि अब हामी एकछिन माथि गएर खाना खान्छौँ, होटल भेटिन्छ अरे।
अब एकछिनमा भात खान्छौँ।
होटलमा आइपुग्यौँ हामीले। होटलमा खानासाना खाएर टोली अगाडि बढ्यो।
1 घन्टा त्यो तलबाट घटेकुलोबाट 1 घन्टा, यहाँबाट फेरि साथै 2 घन्टा रहेछ।
हजुर।
देउराली 2 घन्टा रहेछ।
देउराली पुग्न यहाँबाट 2 घन्टा लाग्छ अरे गाइजहरू।
1:15 भएन। देउराली करिब पुग्यो।
दाइले डिरेक्सन बताइदिनु भयो, धन्यवाद। अब हामी हिँड्यौँ चोलाङपाटीतर्फ।
अब त चोलाङपाटी होइन, पहिला अहिले त देउराली देउराली
अहिले अब हामी देउराली यहाँ वे टु गोसाइकुण्ड भनेर लेखायो। ए लौरो बिर्स्यो गाइज,
लौरो बिनाको गाउँ
धन्न सम्झ्यो अहिले क्यामेरा देखेर सम्झाँदै नि। यस्तो पनि हुनसक्छ गोसाइकुण्ड आउँदा।
मिटिङ दिदीको पसलमा हो।
अनि उहाँ चाहिँ उहाँ पर गएर हेर्नु भएको हाम्रो सर पनि। भोलिपर्सि अब छोरीलाई देखाउनु पऱ्यो नि, तिमीलाई छोडेर गएको बाबा भनेर।
गोसाइकुण्ड यात्रा।
स्टप। के ठाउँ रे ड्याडी हो
देउराली भन्दा अहिले तल के भन्छ, के हो ठाउँ भाइ हो?
भाइ? यो ठाउँलाई के भन्छ?
देउराली हो अरे।
ल हामी देउराली आइपुग्यौँ।
देउरालीको छेउमा प्रवेश गऱ्यौँ।
ल
कहाँ आइपुग्यो?
स्टप।
के के
खाङ्रा भन्छ देउराली भन्छ।
देउराली देउराली
ड्याडीलाई गर्छ भनेर। गाइजहरू यहाँ थकै मार्नु बस्नुभएको। ड्याडीलाई हल्का गाह्रो भयो अरे, यसरी पानी आउँदो रहेछ। अझै बाँकी छ उकालाहरू, झन्झ्याङ चौतारीहरू। यसरी हिँड्दैछौँ हामी। अब हामी गोसाइकुण्ड आइपुग्न 15-20 मिनट बाँकी छ। सास रोकेर साह्रै गाह्रो भइरह्यो। यो गोसाइकुण्ड जाने बाटो अब हामी आइपुग्न 15 मिनट जति बाँकी छ होला। लास्टै गलियो, त्यहाँ त्यस्तो पानी छ, तल आउने बित्तिकै यस्तो निलो भएको रहेछ। यस्ता डाँडा काँडाहरू पार गरेर आउनुपर्छ गाइजहरू गोसाइकुण्ड। Not a joke, यो जोक होइन, एकदमै गाह्रो हुन्छ। ड्याडी बिचरा उहाँ पुगिसक्नु भएछ, बसिसक्नु भयो ड्याडी त। ड्याडीलाई एकचोटि जुम गराएर देखाइदिनु पर्यो। हामी अब गोसाइकुण्ड आइपुग्न 1 घन्टा बाँकी छ। यस्तो राम्रो त्रिशुली खोलाई यसरी देखिन्छ, सरर
तिम्रो उताबाट उता जाने बाटो चाहिँ होला।
आनन्द आउँछ यहाँ आउँदाखेरि। थकै पनि अलिअलि लाग्यो। अनि गोसाइकुण्ड आइपुग्यो भनेर म थोरै एक्साइटेड पनि छु गाइजहरू। लास्टै गाह्रो हुँदो रहेछ।
होइन उता सूर्यकुण्ड जानु।
अब गोसाइकुण्ड आउन आधी घन्टा बाँकी हो। त्यो तल देखिएको ट्रस्टहरू गोसाइकुण्ड हो गाइजहरू। Finally we are इन गोसाइकुण्ड आमा हो, ल यस्तो रहेछ गोसाइकुण्ड भगवान्ले। जय शम्भो। ल यस्तो डाँडा काँडाको बिचमा आएर ठ्याक्क भगवान् बस्नु भएको रहेछ। ल ल गाइजहरू, गोसाइकुण्डमा आएर नुहाउने भनेको यहाँनिर हो। गोसाइकुण्ड आएपछि नुहाएर आफ्नो शारीरिक विकार फाल्ने भन्ने एउटा प्रचलन रहेछ। त्यही अनुसार हामी पनि अब यहाँ नुहाउन जाँदैछौँ गाइजहरू।
आइपुग्नु भयो दाजुहरू।
जय गोसाइकुण्ड महादेव।
हामी गोसाइकुण्ड दर्शन गरेर टिका लाएर अब हामी घर जान लाग्यौँ। फाइनल्ली धेरै टाढा महादेव आएर बस्नु भएको रहेछ गोसाइकुण्ड महादेव। दायाँ बायाँ यस्तो हरियाली यस्तो राम्रो छ। हाम्रो सर पेस्ता खाँदै हुनुहुन्छ। ड्याडीलाई थकै लाख गाह्रो भए।
त्यस्ता त पुरै ओस्या त। त्यो एकचोटि म सोध्छु।
ल फाइनल्ली जय गोसाइकुण्ड महादेव। हामी लास्टै लक्की रहेछौँ। हामी नुहाएर फर्केपछि यस्तो भयो इन्भाइरोमेन्ट गाइजहरू। हामी चाउचाउ र भट्ट खाँदैछौँ। We are so lucky. अहिले यस्तो भयो, अहिलेको वातावरण अहिले केही देखिँदैन। Thank God. जय गोसाइकुण्ड भगवान्। हेलो गाइज, मलाई मेरो छोरीले यसरी सुत्नु भनी भनेर भन। मम्मी, मेरो मम्मी मेरो काखमा सुत्नु भएको छ भन न। म यो मम्मीलाई काखमा सुताएको छु भन न। मम्मीलाई हो हो मम्मी हो हो भने नुनु गराइदेऊ नि त। खै त मम्मीलाई थुपु थुपु यस्तो हल्लाइदिए खै त, यस्तो यस्तो गरिदिए खै त। हो ल, हो मम्मी हो भन न। हो छोरी हो। हेलो गाइज, हेलो गाइज, हाँस न, पुप्प गर नि त छोरी। बाबा तपाईँ उसको गाँठा तपाईँ सुत्नु रे।
तिमीले मम्मीले नातिनी भने?
हस् हजुरआमा, हस् पुप्प गरिदिनु न हजुरआमा, निधारमा, गालामा, अर्को गालामा। हजुरआमा, ए मेरो हजुरआमा, आमै मेरो हजुरआमा त कस्तो माया गरे त मलाई। हजुरआमा, ए मेरो हजुरआमा के गरे? नमस्कार हजुरआमा, नमस्कार नातिनी भन्नु न, नमस्कार नातिनी भन न। ल घुमाइदेऊ ल नानी, घुमाउला। घुम्यो। यता हेर ल, बाई भन ल, बाई भन, नमस्ते भन।